नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो साथीहरू, welcome back to my new video. आजको यो विषयवस्तु मार्फत रहेर ओपिटी म्याथकै मैले स्ट्याटिस्टिक्सको भिडियो लिएर आएको छु भने आजको यो विषयवस्तु मार्फत रहेर स्ट्याटिस्टिक्सको भिडियो लिएर आएको छु। योभन्दा अगाडि मैले ट्रिग्नोमेट्रीको भिडियो लिएर आएको थिएँ भने सबैजना साथीहरूले त्यसमा माया गरिदिनु भएको थियो भने र मैले योभन्दा अगाडि जुन यो किताबको रहेको छ, यो हाम्रो डिएसएम खड्काको बुकको रहेको छ, यसमा पछाडिका सेटहरूको बारेमा पहिलो सेट अर्थात् दोस्रो तेस्रो सेट चाहिँ मैले लाइभमा प्रस्तुत गरिसकेको छु। तपाईँले त्यो लाइभमा हेर्नुभएको छैन भने गएर अवश्य हेर्नुहोला, त्यो लाइभमा मैले सिकाइसकेको छु। र अब आउने एसईपछि कुनै दिन म लाइभ बस्छु ओपिटी म्याथको। त्यो ओपिटी म्याथको लाइभ बसिरहँदाखेरिमा त्यति बेला मैले कति सेट 12को एकदम अप्ठ्यारो छ, त्यो सेट 12को म स्लाइड बनाउँदैछु। ग्रुप ए को भए अब तिनवटा ग्रुप छ, तिन तिनवटाको टाइपिङ गरेर म तपाईँहरूमा त्यो लाइभमा सेयर गर्नेछु। सबैजना साथीहरू लाइभमा जोइन हुनुहोला। र अब हाम्रो एसई आउन धेरै दिन बाँकी छैन र आज 5 गते भइसक्यो र 19 गते त हाम्रो नजिक आइसक्यो। टोटल 12 दिन अर्थात् कति दिन छन्, 14 दिन छन् एसई आउनको लागि। र तपाईँहरूको तयारी कस्तो छ, एकदम राम्रोसँग तयारी गर्नुहोला भन्दै सबैजना साथीहरूलाई शुभकामना दिँदै आजको यो विषयवस्तु मार्फत रहेर ओपिटी म्याथको स्ट्याटिस्टिक्स तथ्याङ्क शास्त्रको न्युमेरिकल र हाम्रै ग्रुप बीमा ग्रुप सीमा सोध्छ तिनवटा प्रश्न, तिनी तिनवटा प्रश्न कसरी सल्भ गर्ने त भन्ने बारेमा सोध्छ। है ग्रुप सीमा पनि झुक्क्याइदिन्छ, कहिले Q1 Q3 दिएर त्यस क्युडी कोफिसियन्ट अफ क्युडी निकाल भन्छ, त्यसमा कोफिसियन्ट अफ क्युडी र क्युडी दिएर चाहिँ त्यसमा Q1 अर्थात् Q3 निकाल भन्छ। जुन प्रश्न यहाँ रहेको छ यो यसरी गर्ने, यस्ता प्रश्न आयो भने कसरी गर्न सकिन्छ भन्ने बारेमा आजको यो विषयवस्तु मार्फत छलफल गर्नेछु है त। र यो मैले क्वेसन सारिसकेको छु, मैले किताबलाई एकछिन सारिरहेको छु है त। किताबलाई एकछिन सारिराखिसकेपछि सबैजना साथीहरूले यहाँ हेर्नुहोस् है। सुरुमा मेन कुरो क्वेसनले के भन्यो ध्यान दिएर हेर्नुहोस् कि कुनै एउटा वर्गीकृत तथ्याङ्कमा चतुर्थांश भिन्नता गुणाङ्क क्रमशः 15 र 3/7 छन् भने पहिलो चतुर्थांश पत्ता लगाउनुहोस् भन्छ। हामीलाई यसमा अरू केही पनि भनेको छैन। पहिलो चतुर्थांश भनेको के हो, त्यो पहिलो चतुर्थांश हामीले Q1 निकाल भनेको छ। हामीले साइडमा लेख्यौँ कि Q1 हामीले त निकाल्ने हो है। Q1 हामीले निकालिसकेपछि कसरी निकाल्ने होला त भन्ने तपाईँहरूको मनमा डाउट हुन्छ। सुरुमा क्युडी भनेको के हो, त्यो क्युडीलाई हामीले के गर्नुपर्ने हुन्छ, फर्मुला लेख्नुपर्ने हुन्छ। सुरुमा तपाईँले लेख्नुहोस् क्युडीको फर्मुला लेख्नुहोस् है। क्युडी बराबर के हो, Q3 minus Q1 है अपन 2 हो। हाम्रो क्युडी त दिएछ है, क्युडी त दिएछ, क्युडी 15 दिएछ भने Q3 हामीलाई दिएको छैन, Q3 minus Q1 2 छ। अब यहाँ हेर्नुहोस् त, यो 2 यता आउँदा जब उता डिभाइडमा छ, जस्तै यहाँनिर बराबर छ भने यहाँनिर हाम्रो त्यो 2 छ, डिभाइडमा 2 छ भने यहाँनिर म भएको थिएन 15 छ भने त्यो यहाँ मसँग 2 यता आउँदाखेरि मसँग आउँदा के हुने भयो, इन्टु हुने भयो है त। त्यसरी गऱ्यौँ हामीले। अब हामीले यसो गर्दा 15 इन्टु 2 बराबर Q3 minus Q1 भयो है। यति भयो। अब यो गरिसकेपछि अब के हुन्छ, 30 आयो है, 30 बराबर Q3 minus Q1 भयो। हामीले यो Q1 त हामीले निकाल्ने हो। अब के भने यो Q3लाई अगाडि ल्याएर Q3 भयो। अब Q3 बराबर के हुन्छ, 30, यो माइनस त यहीँ छ है, त्यसपछि माइनस Q1 भयो। जस्ट यति गरेर Q3लाई यहाँ राख्यौँ र 30 यहाँ गरेर चाहिँ के गऱ्यौँ, यो गरेका छौँ। बुझ्नु नै भयो ती यो Q1 भयो। Q3 को यो समीकरण इक्वेसन 1 मानौँ है। अब इक्वेसन 1 मानिसकेपछि अब दोस्रोमा हाम्रो त यो दिएछ, हाम्रो कोफिसियन्ट अफ क्युडीको फर्मुला के हो, हाम्रो Q3 minus Q1 Q3 plus Q1 हो। अब यो हुँदाखेरिमा हामीलाई यो त दिएछ 3/7 है, 3/7 त छ, यो त हाम्रो जस्ताको तस्तै छ है, Q3 minus Q1 यो भयो, यो दिएछ। अब फेरि क्रस मल्टिप्लाई गर्ने, यो चाहिँ 3मा आयो है, यो चाहिँ 3मा आयो। अब यो 3मा आइसक्यो 3 है, Q3 plus Q1 हुने भयो है, यो हुने भयो। अब भयो 7 Q3 minus Q1 हुने भयो है। यसरी गरिसकेपछि है जब यो हाम्रो थ्रीमा आयो क्रस मल्टिप्लाई गर्दा जस्तै 1 2 2 3 छ भने यो यता गयो यो यता गयो भनेपछि यस्तै सेम तरिका यस्तै गरेको भने अब एकचोटि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब यो गर्दाखेरि यसलाई यो दुइटैतिर गर्ने कि जब यो मार्कर छ जस्तै यहाँनिर ब्राकेट छ भने दुईवटा छ, यहाँ बिचमा त हाम्रो प्लस छ भने यसले यहाँ पनि जान्छ यहाँ पनि जान्छ भनेपछि त्यसरी गर्ने हो। अब 3Q3 plus 3Q1 बुझ्नुहुने भयो यति। अब बराबर 7Q3 है, 7Q3 minus 7Q1। अब Q1 Q1लाई एकतिर राखिदिउँ र Q3 Q3लाई एकतिर राखिदिउँ है त। अब फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा अर 7Q3 यो उता जाँदा माइनस Q3 3Q3 बराबर यो त यहीँ छँदैछ Q3 भने अब फेरि यसलाई उठाएर यहाँ लिएर आएको है Q1, यहाँ Q1 लेखिदिउँ रोक्नुहोस् है। अब यहाँ हेर्नुहोस् त यो Q3 भयो है, Q3 Q3लाई एकतिर र Q1 Q1लाई एकतिर राख्ने भनेपछि यसलाई यहीँ नै राख्यौँ, यसलाई उठाएर यहाँ लिएर राख्यौँ माइनस भयो है, यसलाई उठाएर यहाँ लिएर राख्यौँ। अब यो 1 गर्दाखेरिमा आयो, अब यो उता प्लस यहीँ छ भनेपछि 3Q1 भयो, यसरी हो त। अब प्लस 1 यहीँ छ भनेपछि यसरी नै हो। अब फेरि के भने आर बराबर यो र यो 4Q3 भयो के अरे, यो र यो गर्दा हाम्रो जस्तै सातवटा छ यहाँ, सातवटा त्यसमध्ये तिनवटा गयो, दुईवटा यो गयो, दुईवटा यो भने जति चारवटा बाँकी हुने भयो, बराबर हाम्रो यो जोड्दा कति 10 Q1 हुने भयो। यति त हाम्रो मिल्ने भयो, यति त आयो है। अब यति आइसकेपछि अब के गर्ने त भन्दा ध्यान दिनुपर्ने कुरा यही छ कि यो दिएपछि अब हामीले Q3मा हामीले के निकालेको थियौँ एकचोटि यहाँ हेर्नुहोस् त, Q3मा त यो निकालेको थियौँ अर 4Q3को ठाउँमा 13 माइनस Q1 लेख्ने बराबर 10 Q1 त हाम्रो यहीँ छ। अब एकचोटि 4 इन्टु 30 गर्ने माइनस 4 Q1 कति गर्ने, 4 इन्टु कति गर्ने, 4 into 30 minus 4 into Q1 10 Q1। अब अर यो गर्दा कति हुने भयो 120 हुने भयो माइनस यो 4 Q1 हुने भयो। अब फेरि 10 Q1 भइसकेपछि अब हामीले 120लाई यहीँ राखौँ है, यो माइनस Q1लाई लगेर उठाएर यहाँ लिएर राखिदिउँ के हुन्छ, यसलाई उठाएर लगेर यहाँ राखिदिउँ के हुन्छ हेर्नुहोस् त, के हुन्छ, के हुन्छ हेर्नुहोस् त, यसलाई उठाएर यहाँ लिएर राखिदिने माइनस है, त्यहाँ लिएर राखिदिने, यसलाई उठाएर यहाँ लिएर राखिदिने, यहाँ प्लस हुन्छ नै लागिरहेछ, यहाँनिर मिस्टेक भइरहेछ हाम्रो। जस्तै यो उठाएर लग्यो भने यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ हेरौँ है त, यहाँ मिस्टेक हुने सबैको कुनै ठाउँमा मिस्टेक हुनसक्छ। किन मिस्टेक भयो भने मैले कसरी पत्ता लगाएँ भन्दा यहाँ हेर्नुहोस् त, यहाँ यसलाई उठाएर लाँदा यो त माइनस उठाएर लाँदाखेरि के हुने भयो प्लस हुने भयो, हाम्रो त प्लस त हुँदैन। अब यहाँ हेर्नुहोस् त, जस्तै Q3लाई मैले यहीँ राखेँ है, अब Q1लाई पछाडि होइन, Q3लाई मैले यहीँ राखेँ, यहाँ हेर्नुहोस् कसरी गरेँ भन्दा Q3लाई यहीँ राखेँ है, यो पछाडि नै राखेँ, अब यो त यहीँ छ, अब 130 पनि यहीँ छ है, अब यो माइनसलाई अगाडि आउँदा के हुने भयो Q1 हुने भयो। हो यसरी गरेको के, यसरी गरेको यहाँनिर प्लस हुन्छ। अनि त्यसपछि मैले मिलाएको Q3 बराबर 13 प्लस Q1 गरेँ। के गरेको भन्दा Q1लाई मैले यहीँ राखेँ प्लसको प्लस, Q30 पनि यहीँ छ, एकछिनलाई यो नहेर्नुहोस् त, एकचोटि Q1 नहेर्नुहोस् त, यो यहीँ छ। अब बल्ल माइनस Q1 हेर्नुहोस्, यसलाई उठाएर अगाडि लिएर राखिदिएको, यहाँ अगाडि ल्यायो भने के हुन्छ प्लस हुन्छ, यहाँ के हुने भयो प्लस हुन्छ है, प्लस भएर यहाँ लेख्यौँ। अब त्यही भएर यहाँ प्लस हुन्छ, बल्ल हाम्रो के हुने भयो हिसाब मिल्ने भयो 4Q भयो। अब फेरि प्लस 4Q1लाई उठाएर यहाँ लिएर जाने, उठाएर यहाँ लिएर जाने भनेपछि अब 120लाई त हामीले यहीँ राखेका छौँ भने बराबर 10 Q1 minus भयो 4 Q1, अब अर 120 बराबर 6 Q1 भयो। अब फेरि Q1लाई त यहीँ राख्नुहोस्, अब यसलाई फेरि माथि ल्याउनुहोस्, यसरी यसरी ल्याउनुहोस् है। अब फेरि अर 120 बराबर 6 बराबर Q1 भयो। अर यो Q1लाई लेखौँ पहिला बराबर, एकचोटिले यो 0 नहेर्नुहोस् त, यो यहाँ 0 नै लेख्छु, यहाँ हेर्नुहोस् त 120/6 छ, एकछिनलाई यो 0 नहेर्नुहोस्। अब यो चाहिँ 6 दुना 12 भयो है, 2 भयो, 2 त लेखिसक्यौँ। हाम्रो पछाडि 0 पनि छ भने चाहिँ के लेख्ने, 0 पनि लेखिदिने। त्यो भएर हाम्रो यो कति हुने भयो, 20 हुने भयो। कति हुँदो रहेछ हाम्रो, 20 हुँदो रहेछ। हो यसरी 20 भइसकेपछि हाम्रो स्ट्याटिस्टिक्सको यत्रो हिसाब गरेर भने जम्मा हाम्रो कति नम्बर आउँदो रहेछ, 2 नम्बर आउँदो रहेछ। सुरुमा मेन कुरो बुझ्ने कि क्युडीबाट यो गरेर हामीले के गरेका छौँ, क्युडीबाट यो गरेर के गर्यौँ, यो गरेर हाम्रो जस्तै क्यू थ्रीको भेल्यु निकाल्यौँ। क्यू थ्री यो चाहिँ किन गरेको भन्दाखेरि जस्तै क्यू थ्री हाम्रो यहीँ छ है, अब फेरि 30 पनि यहीँ छ। अब यो माइनस क्यू वानलाई अगाडि लिएर आयो भने, यसरी अगाडि लिएर आयो भने के हुन्छ, क्यू वान हुन्छ। अब यसरी गरेपछि यो क्यू वानलाई मैले अगाडि लेखेँ बराबर यसलाई जस्ताको तसै यो मिलाएको है त। यसरी लेखेर हामीले समीकरण 1 मान्यौँ। कोफिसियन्ट अफ क्युडी गरेर फर्मुला त यो छ, एक्ज्याक्टली फर्मुला मिलेको छ। हेर्नुहोस्, फर्मुला मिलिसकेपछि यो त राखिसक्यौँ, यो गरिसकेपछि अब हामीले के गर्यौँ, यो र यो गरिदियौँ, किनकि हामीले जस्तै 1/2 छ अनि त्यसपछि के छ बराबर 3 4 छ भने यो यता जाने भयो भने यो यता जाने भयो, त्यही भएर यस्तै गरेको यो यता गयो त। अब यो थ्रीलाई यो दुइटैलाई गरेको है, यो थ्रीलाई के गरेको भित्रको दुइटैलाई गरेको, यो सेभेनलाई भित्रको दुइटैलाई गरेको। यसरी गरिसकेपछि है, यसरी गरिसक्यौँ, यहाँ आयो, यति गऱ्यौँ, क्यू थ्री एक ठाउँ र क्यू वान क्यू वानलाई एक ठाउँ राख्यौँ। यसरी गरिसकेपछि हामीले क्यू थ्रीको भेल्यु चाहिँ यहाँ निकालेका छौँ, यही नै लगाएर यहाँ राखिदिएको, यहाँ राखेर फेरि फोरले यो भित्रकोलाई दुइटैलाई गरेको, यसो गरेर यहाँ गऱ्यौँ। अब 120 आयो, अब यसलाई उठाएर फेरि माइनसमा लगाएर राख्यौँ। अब 120 6 क्यू वान गरेर यसरी राख्यौँ। अब यो गरेर चाहिँ हामीले यसरी निकाले क्यू वान बराबर 20 निकालेका छौँ है। हामीले क्यू वान मात्र भने क्यू थ्री भनेको छैन, क्यू वान मात्र निकालेका छौँ है। यसरी क्यू वान मात्र निकाले। यदि क्यू थ्री पनि निकाल्न भनेको छ भने तपाईँले क्यू थ्री पनि निकाल्न भनेपछि कसरी गर्ने, जस्तै क्यू वान छ, क्यू थ्री बराबर 30 प्लस क्यू वान भने क्यू थ्री त निकाल्नु भनेको छ, 30 प्लस हाम्रो 20 गऱ्यो भने चाहिँ कति आउँछ, क्यू थ्री बराबर 50 चाहिँ हाम्रो क्यू थ्री आउँदो रहेछ है त। यसरी बुझ्नु होला, क्यू थ्री निकाल्यो भने यसरी गर्ने है। क्यू थ्री यो कहाँबाट लेख्यो भन्दा यहाँ छ समीकरण 1 छ भने क्यू वानको भेल्यु चाहिँ समीकरण 1मा राख्दा equation I this passing 20 भनेर यसरी लेख्दा पनि हुन्छ। यो गरेर क्यू थ्री हामीले जस्ट क्यू वान मात्र निकाल भनेको छ, पहिलो चतुर्थांश मात्र निकाल भनेको छ भने यसरी गर्दा हुन्छ है त। यसरी एकचोटि हेर्नुहोस् त कस्तो छ, बुझ्नुहुन्छ कि एकचोटि फेरि हेर्नुहोस् त, मैले फेरि भनिदिन्छु, भिडियो जति लामो भने केही भएन, म फेरि भनिदिनु ट्राई गर्छु र त्यसरी तपाईँले बुझ्नु पऱ्यो है त। यस्तै ट्रायलको अर्को गर्नु होला है त, म यस्तै अर्को गर्छु, अर्को गर्नु होला, सबैजना साथीहरूले अर्को गर्नु होला र यस्तै टाइपको आयो भने तपाईँले सजिलै गर्न सक्नुहुनेछ है त। त्यसरी बुझ्नु होला, हामीले त्यसरी नै गर्न सकिन्छ। त्यसो गरेर हामीले मेन फोकस अर्को क्वेसन पनि हाम्रो दिन्छ अब है। म हाम्रो यो त सेट 1मा रहेको थियो, यो त गर्न सकिहाल्नु भयो है, यो त गर्नु भएन। डिआरसिम खँडाको बुक छ भने तपाईँले 12वटा सेट प्र्याक्टिस गर्नु भने एससीमा फिक्स पास हुनुहुन्छ, फिक्स ए प्लस आउँछ है त। डिआरसिम खँडाको बुकबाट गर्नुभयो भने चाहिँ फिक्स नै तपाईँले पास हुनुहुन्छ, त्यसरी बुझ्न सकिहाल्नुहुन्छ है त। त्यसरी बुझ्न सक्नुहुनेछ है, तपाईँले बुझ्नु होला यो हिसाब है। भिडियोलाई जति सक्दो बुझ्नु होला, यो हिसाब यस्तो होला आउन पनि सक्छ। अर्को कुरो भनेको जस्तै तपाईँले यस्तो पनि जान्नुपर्छ, हामीलाई क्यू वान दियो, क्यू थ्री पनि दियो भने यसमा कोफिसियन्ट अफ क्युडी निकाल भन्छ, अर्थात् क्युडी निकाल भन्छ। एउटा कोफिसियन्ट अफ क्युडी पहिला क्युडी निकाल्यो भने क्युडी निकाल्ने, त्यसपछि कोफिसियन्ट अफ क्युडी निकाल्ने, यसरी गरेर चाहिँ निकाल्न सक्नुहुनेछ। अब अर्को प्रश्न हेरौँ है त, अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न छ हाम्रो 18मा हेरौँ। सरी, म रेगुलर नै जान्छु, म यहाँ हेर्नु है त। अब यहाँ हेरौँ, 28मा सोध्छ अनि हाम्रो 18 28 यतिमा सोध्छ, एउटा 18मा सोध्छ, 28मा सोध्छ र 29मा सोध्छ। स्ट्याटिस्टिक्सको यिनी तिनवटाबाट सोध्छ है त। अर्को कुनैबाट सोध्छ कि नै हेर्नुहोस् त, स्ट्याटिस्टिक्सबाट यिनी तिनवटा सोध्छ है। हाम्रो स्ट्याटिस्टिक्सबाट हाम्रो यिनी तिनवटा सोध्छ, यति नै सोध्छ। र यसमा मैले एउटा प्रश्नलाई जोडिदिन्छु, अहिले जोड्दिनँ, एउटा प्रश्नलाई म यहाँ सल्भ गरिदिन्छु है त। कुन प्रश्न भनेपछि यहाँ म एउटा प्रश्नलाई सल्भ गरिदिन्छु, त्यो प्रश्न म एउटा प्रश्न यहाँ सल्भ गरिदिन्छु है त।
एउटा प्रश्न म यहाँ सल्भ गरिदिन्छु है त, जुन ट्रिग्नोमेट्रीको रहेको छ। Cos alpha plus cos alpha by 2 बराबर tan alpha, यस्तो वाला आउँछ। यो 2 नम्बरमा सोध्छ, ग्रुप बीमा सोध्छ यस्तो वाला प्रश्न। 28 को अहिले गर्छु। यस्तो वाला गरेर आयो भने तपाईँले कसरी गर्नुहुन्छ त है? हामीले यस्तो वाला आयो भने तपाईँले कसरी गर्नुहुन्छ त्यो हेर्नुहोस् त एकचोटि। हामीले यस्तो वाला आयो भने तपाईँले कसरी गर्नुहुन्छ त्यो हेर्नुहोस् त एकचोटि है। त्यस्तो वाला हामीले के गर्न सकिन्छ हेर्नुहोस् त। सुरुमा तपाईँले केही पनि गर्नु पर्दैन है, केही पनि गर्नु पर्दैन। अब तपाईँले के गर्नु होला भने सुरुमा हाम्रो त यहाँ एलएचएस लेखिहालौँ। Sine alpha plus sine alpha by 2 छ भने 1 plus cos alpha plus cos alpha by 2 छ भने यसमा साइन अल्फा भनेको के हो? 2 sine alpha by 2 cos alpha by 2 हो नि त। के रहेछ? 2 sine alpha by 2 cos alpha by 2 plus हाम्रो साइन अल्फा बाई 2 त छँदैछ। यो छ भने अब 1 प्लस छ कस अल्फा बाई 2 भनेको के हो हाम्रो? कस अल्फा बाई 2 भनेको 2 cos square alpha by 2 minus 1 plus के हुने भयो भन्नुहोस् त? प्लस कस अल्फा बाई त हाम्रो यहीँ छँदैछ। यति बुझ्नु हुने भयो। अब यति बुझिसकेपछि एक्ज्याक्टली हेर्नु त, यो त गऱ्यौँ। साइन अल्फा भनेको 2 sine alpha cos alpha लेखेका छौँ भने त्यसपछि कस अल्फा भनेको 2 cos square alpha by 2 minus 1 लेखेका छौँ भने अब हेर्नुहोस् त यो माइनस 1 छ, माइनस 1 क्यान्सल आउट हुने भयो। अब यो भइसकेपछि अब के हुने भयो? के साझा आउने भयो त हाम्रो, के हाम्रो कमन आउने भयो त त्यो हेर्नुहोस् है त। के कमन आउनुभयो? माथिबाट के आउनुभयो? दुईवटा भएपछि साइन अल्फामा आउनुभयो, 2 साइन अल्फा बाई 2 आउनुभयो है, 2। त्यसपछि के बच्ने भयो भन्नुहोस् त? Cos alpha by 2, cos alpha by 2 plus sine, यहाँ यो छ हेर्नुहोस् त एकचोटि, साइन अल्फा यो दुईवटा छ, यो दुई मात्र आउनुभयो, यो छ साइन अल्फा, यहाँ त अल्फा बाई 2 भयो, यो भयो। अब अपनमा के आउनुभयो? हाम्रो दुईवटा कस छ भनेपछि कस के भयो अर्को भन्नुहोस् त? कस फेरि भन्नुहोस् त, फेरि यहाँ हेर्नुहोस् है, यहाँ 2 नै लेखौँ कि यहाँ कस अल्फा बाई 2 छ भनेपछि यहाँ 2 यही नै आयो भने दुइटै यसलाई पछाडिकोलाई नलेखिदिउँ एकछिन, यसरी भयो। अर्थात् तपाईँले के गर्न पनि सक्नुहुनेछ भने यहाँ हेर्नुहोस् है, तपाईँले के गर्न सक्नुहुन्छ भने यो कस यो दुईवटा छ भने यसलाई काट्न पनि सक्नुहुन्छ लसन लिएर, यो र यो स्याम छ भने काट्न सक्नुहुनेछ एउटा, यो स्क्वायरलाई यो एउटा काट्ने भयो भनेपछि अब के भएको कस अल्फा भयो माथि, यहाँ हेर्नुहोस् है, 2 साइन अल्फा बाई 2 हुने भयो प्लस साइन अल्फा हुने भयो भने अल्फा बाई 2 हुने भयो है। अब फेरि के हुने भयो भन्नुहोस् त, फेरि के हुने भयो भन्नुहोस् त, तल हाम्रो 1 त गइसक्यो, 2 कस अल्फा बाई 2 हुने भयो plus cos alpha by 2 हुने भयो है। अब तपाईँले के गर्नु पर्ला भनेपछि यो र यो गरिसकेपछि हेर्नुहोस् है, यहाँनिर साइन अल्फा हुन्छ, यो त काटिनुपर्छ, यो र मात्र आउनुपर्छ है। एक्ज्याक्टली हेर्नुहोस् त एकचोटि, कस अल्फा भनेको sine square alpha by 2 होइन है, हाम्रो यही नै हुन्छ। यही गरिसकेपछि लास्टमा हाम्रो के आउँछ एन्सर त्यो हेर्नु होला है त। अनि हाम्रो sine alpha by 2 cos हुने भयो अनि यो हाम्रो काटिनु पर्ने हुन्छ, यो है यो काटिनु पर्ने हुन्छ दुईवटा कस अल्फा बाई 2 छ भनेपछि रोक्नुहोस् है, रोक्नुहोस्, यहाँ स्क्वायर छ भनेपछि cos alpha by 2 1 plus cos alpha by 2 छ भनेपछि यो काटिनु भयो। यसरी गर्ने, यो दुईवटा छ भने अब यो र यो जोडिदिने भनेपछि माथिको साइन अल्फा बाई 2 छ भने यो र भनेपछि प्लस अनि के लेखिदिने 2 साइन अल्फा बाई 2, तल पनि के छ एउटै लेखिदिने हामीले है, 2 cos alpha by 2 भनेपछि 2 2 त क्यान्सल आउट हुने भयो, बराबर टेन अल्फा बाई 2 भयो भनेपछि हाम्रो आरएचएसमा हाम्रो यही नै प्रुफ हुने भयो। यदि काहीँ मिस्टेक छ भने तपाईँले भन्नु होला है त, यदि काहीँ मिस्टेक छ भने कमेन्टमा भन्नु होला, म यो फेरि बनाउनु छु है त।
अरू केही छैन हाम्रो, जस्तै साइन अल्फा भनेको 2 साइन अल्फा कस अल्फा लेख्यौँ, यो र यो सेम लेख्यौँ र 1 प्लस लेखिसकेपछि कस अल्फा भनेको के हो, 2 cos square alpha by 2 minus 1 लेखेका छौँ भने प्लस कस अल्फा यो यही नै लेख्यौँ र यो काट्दाखेरि यो लेखेका छौँ भने तपाईँले अब यहीँनिरबाट एउटा नै यही ठिक छ होला, यही गरेर पनि तपाईँले 2 नम्बर पाउनुहुने भयो। यति गरे बाबा हाम्रो कति आउँदैछ, 2 नम्बर आउँदैछ। अब हाम्रो 28मा भनेको थिएँ कि मैले, अब एक्ज्याक्टली 28मा हेर्नुहोस् त, 28 29 दुईवटा क्वेसन गराएर म गर्नेछु। 28मा हेरौँ त, 28मा हाम्रो यस्तोवाला दिन्छ, दिएको आँकडाको मध्यिकाबाट मध्यक भिन्नता गणना गर्नुहोस्, गणना गर्नुहोस्। अब हाम्रो यहाँ दिन्छ तालिका, तालिका दियो हाम्रो। अब सुरुमा दियो मार्क अफ अब्टेन, त्यसपछि दियो नो अफ स्टुडेन्ट। अब दियो 0 देखि 10, 10 20, 20 30, 40, 40 50, 40 50। अब तल दियो 2 3 5 4 6 यति दियो। अब यति दिएपछि अब मध्यक भिन्नता कसरी निकाल्ने तपाईँले पढिसक्नुभयो। मध्यक भिन्नता कसरी निकाल्ने हेर्नुहोस् त, मध्यक भिन्नता हामीले कसरी निकाल्ने, मध्यक भिन्नता निकाल्नुहोस्। हामीले मध्यक भिन्नता निकाल्नुपर्ने हुन्छ। हामीले के निकाल्ने, मध्यक भिन्नता निकाल्नुपर्ने हुन्छ। मध्यक भिन्नता कसरी निकाल्ने हेर्नुहोस् है त। सुरुमा मध्यिकाबाट मध्यक भिन्नता निकाल्ने कसरी भने हामीले त फर्मुला त एक्ज्याक्टली थाहा छ भने त्यसपछि के गर्ने भन्दा सबैभन्दा ठुलो अङ्क कुन हो, अर्थात् तपाईँले मध्यक त निकाल्न जानुपर्छ है। एमडी बराबर एन, यो एन भनेको यो जोडेर कति हुने भयो हेर्नुहोस् त, 6 5 10, 10 4 14, 14 20, 20 4, यही हुने भयो। हामीले यही गरेका छौँ है। सुरुमा के निकाल्न पर्यो भने यसमा तालिका बनाउनु पर्दैन, मध्यिका निकाल्ने एन अपन 4 औ पद गरेर पद बराबर एन भनेको कति, यो तिनटैलाई जोड्यो भने यो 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 जोड्यो भने के आउने रहेछ, 20/5 औ पद, औ पद भयो। अब फेरि यो गर्दा कति हुने भयो, यहाँ त 4 छ है, हाम्रो 5 औ पद आउने भयो, यो आयो। अब यो 5 केमा पर्छ त, यो 5 यहाँ पऱ्यो भनेपछि यो नै के हुँदो रहेछ हाम्रो 20/3 हुन्छ। अब मध्यिका भिन्नता निकाल्नको लागि के गर्ने, यसलाई मानेर गर्ने। अब त्यसलाई मानेर कसरी गर्ने भन्नुहोस् त एकचोटि, कमेन्टमा भन्नुहोस् त एकचोटि। अब त्यो मिड क्लास निकालिसकेपछि फेरि मध्यिकाको भेल्यु निकाल्ने, फेरि एमडी निकाल्ने। मिड क्लास हो यो भनेपछि अब एल प्लस भन्ने सूत्र के छ हेर्नुहोस् त एकचोटि, सूत्र के छ हेर्नुहोस् त एकचोटि, सूत्र हेर्नुहोस् त। एल प्लस कति हो, 10 माइनस भनेपछि फेरि भन्नुहोस्, 10 भनेको अन्तर भनेको है, मैले डाइरेक्टै लेखिदिन्छु।
यति छ भने यो 20 भनेको चाहिँ यो एल हो, यो 20 हो, किनकि यो 5 छ, 5 माथि 20 देखि 30 भनेको 20 भनेको एल मान्नु होला। 10 भनेको कतिको डिफ्रेन्स छ त, कतिको डिफ्रेन्स छ भने त्यो लेख्नु होला। कतिको डिफ्रेन्स छैन, यो 5 भनेको त यो भयो। सिएफ भनेको चाहिँ के लेख्ने भन्दाखेरिमा त्योभन्दा अगाडिको भने जस्तै यस्ता तालिका बनाउनुहुन्छ, यसरी बनाउँदा सिएफमा जस्तै 5 प्लस यति छ भनेपछि जस्तै 5 प्लस 5 बराबर 10 छ भनेपछि 10को पछाडिको भाग लेख्ने 10 छ, त्यो 10 लेख्यौँ र 5 भनेको यो 5 आइसक्यो, यो 5 लेखिसक्यौँ। अपन 5 भनेको एफ हो, यही नै हो है। 5 भनेको इन्टु एच भनेको कतिको अन्तर छ त, 20 देखि 30 सम्मको कतिको अन्तर छ त भनेर निकाल्नु पर्ने हुन्छ। अब यो भनेको 20 प्लस कति हुने भयो, 5 बाई 5 इन्टु 10 हुने भयो। अब फेरि 20 प्लस यो र यो क्यान्सल आउट हुने भयो, 10 बाँकी रह्यो भने अब यो 30 आयो, 30 भनेको मध्यिका आयो। अब यति गरेर हुँदैन है, अब हाम्रो यति गरेर हुँदैन। अब हामीले के निकाल्नु पर्ने हुन्छ, calculate of the sigma M minus MD निकाल्नु पर्ने हुन्छ। अब फेरि अब यो कसरी निकाल्ने त भन्ने हो, त्यही हुनेलाई त हाम्रो यो चाहिँ तपाईँले त्यो जस्ट तालिकामै बनाउनु पर्ने हो, तपाईँले तालिकामा बनाउनु होला। र त्यो चाहिँ के निकाल्ने भने sigma F M minus MD 230 जोडेर आयो है। यो चाहिँ तालिकामा जोडेर त्यो 230 मैले तालिकामा नेक्स्ट टाइम लिएर आउनुहोस् नेक्स्ट भिडियोमा भने। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने बल्ल एमडी निकाल्ने हो। एमडी निकाल्ने हो भनेपछि एमडी हामीले कसरी निकाल्ने, सिग्मा यही छ, M minus MD upon N गऱ्यो भने चाहिँ कति आउँछ हेरौँ है त। यो गऱ्यो भने कति, यो 230, एन भने कति 5, 5 छ हाम्रो 20 छ, कहाँ छ यो 20 छ एल भने। अब यो गर्दा कति आउनुभयो हेर्नुहोस् त एकचोटि, त्यो गुणन गर्दा कति आउनुभयो 11.5 हाम्रो आउँदो रहेछ। यो तालिका मार्फत बनाउनु होला, पहिला सिएफ निकाल्नु होला, त्यसपछि यो गरेर चाहिँ निकाल्नु होला, यो वाला निकाल्नु होला, त्यसपछि बल्ल यो वाला निकालेर चाहिँ हामीले हिसाब गर्न सकिन्छ है त। यही थिए साथीहरू आजको यो विषयवस्तु मार्फत। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? नेक्स्ट टाइममा म स्ट्याटिस्टिक्सको स्तरीय विचलन भने त्यो अलि लामो हुन्छ, त्यो तपाईँलाई सिकाउन अलि नै टाइम लाग्छ। म त्यसमा यसको तालिका समेत बनाएर ल्याउनेछु र मार्करको इङ्क पनि सकिसकेको छ भने तपाईँहरूलाई नेक्स्ट टाइम यो 28 नम्बरको पनि म समावेश गर्नेछु। यस्तो यस्तो आउँछ, अलि अप्ठ्यारो टाइपको लिएर आउनेछु। त्यसरी सम्पूर्णजनाले अब यदि कुनै नजानेका प्रश्न छन् भने, यदि प्रश्न आएका छैनन् भने मलाई डियर कविराज 45@gmail.com चाहिँ मेल पठाउन सक्नुहुन्छ, अर्थात् kabiraj dha@gmail.comबाट नै हामीले मेल पठाउन सक्नुहुन्छ। त्यसमा अर्थात् मेरो फेसबुकमा कविराज ढकाल 45मा फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ नजानेका प्रश्नहरू। त्यसरी सम्पूर्णजनाले यसरी ओपिडी म्याथको प्र्याक्टिस गर्नुहोला भने अब एसई आउन धेरै दिन बाँकी छैन, त्यही भएर तपाईँले एक एक सेकेन्डको महत्त्व हुन्छ, तपाईँले बसेर प्र्याक्टिस गर्नुहोला। र तपाईँहरूको एसईको तयारी कस्तो हुँदैछ कमेन्ट बक्समा लेखिदिनु होला र साथसाथै अब कस्तो भिडियो ल्याउनु पर्यो त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला र मेरो भोइस कस्तो आइरहेको छ अहिले त्यो पनि भनिदिनु होला भने त्यसरी सम्पूर्णजनाले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र नेक्स्ट टाइम मैले स्तरीय विचलनको जुन 29 नम्बरमा सोध्न सक्ने त्यो चाहिँ मैले छिट्टै नै लिएर आउनेछु। तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस्। र नेक्स्ट मैले योभन्दा अगाडि ट्रिग्नोमेट्रीको भिडियो नि अपलोड गरिसकेको छु, त्यो भिडियोमा धेरैजना साथीहरूको माया र साथ सपोर्ट रहेको थियो भने त्यसैले सम्पूर्णजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला भन्दै तपाईँहरूमाझ म छिट्टै नै भेट हुनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।